वास्तविकमा जसले घर पाएको छ उहाँहरू कसैलाई पनि हामीले हातमा समातेर घर बनाइदिन्छु, घर बनाउनै पर्छ, तिम्रो भत्किएको घर छ, झोपडी छ, घर बनाउनै पर्छ भनेर हामीले कसैलाई गरेको त होइन। उहाँहरूले आवेदन गर्यो, उहाँहरूले हाम्रो घर निड छ, हामीलाई घर दिया जाओस् भन्ने कुरामा चाहिँ विगतको काउन्सिलर साथीहरूदेखि लिएर हामी अहिलेसम्म पनि बसेर जुन प्रकारको काम गरिरहेको छौँ त्यसको अनुरूप र त्यो प्रतिफल हो। त पैसा दिने कुरामा हरेक मेरो पहिलाको भिडियोहरू हेर्नुहोस्, कालिम्पोङ म्युनिसिपालिटीकै भिडियो पनि छ, यो फेसबुक पनि लिङ्क छ, त्यसमा पनि हेर्नुहुन्छ, तपाईँहरूको क्यामेरामा पनि सायद कैद होला, छ होला सेभ गरेको। त्यहाँ मैले प्रश्न भनेको छु, यो स्किम हो गभर्मेन्टको, होइन, स्किम हो र स्किम चाहिँ दुईवटा गभर्मेन्टको, दुईवटा गभर्मेन्ट मिलेर चाहिँ पैसा आउँछ र बेनिफिसियरी कन्ट्रिब्युसनसँग चाहिँ म्युनिसिपालिटी चाहिँ माध्यम हो, होइन। र त्यसले पैसा आएपछि मात्रै चाहिँ तपाईँको घरको पैसाको भुक्तान हुन्छ है। ढिलो हुन्छ छिटो हुन्छ त्यो चाहिँ गभर्मेन्टसँग निर्भर गर्छ हुन्छ, तर यहाँ चाहिँ प्रत्यक्ष रूपमा नगरपालिकाले पैसा रोकेको भन्ने कुरा गर्छ, होइन, नगरपालिकाले इन्ट्रेस्ट खानुलाई राखेको, त्यो प्रकारको कुराहरू धेरै अब पछि हामीले सुनिरहेको छौँ। तर यो कुरा कतै पनि सत्य होइन। मैले भनिहालेँ, जसलाई जिरो नलेज छ उसले नै बोलिरहेको छ। नगरपालिकालाई दोषारोपणको शिकार बनाउने आजको दिनको कुरा होइन, यो पहिल्यैदेखि चलिरहेको। केही राम्रो काम गर्दाखेरि पनि यसरी भनिरहने कुरा हुन्छ, तर हामी हताश हुने होइन, हामी जुन सत्य छ त्यो तथ्यसँग हामी भन्ने कुरा हो। र यसमा आज पनि तपाईँले जुन प्रश्न गर्नुभयो त्यसमा कस्तो हुन्छ भने यो पैसा भन्ने कुरा कुनै पनि पैसा स्किमको नगरपालिका कुनै कालिम्पोङ होइन बङ्गालभरिको नगरपालिकामा कहीँ पनि पैसा क्यास कहिले पनि आउँदैन। आयो भने गभर्मेन्टमा सर्कुलर आउँछ, ट्रेजरीमा जम्मा हुन्छ, अर्थात् यो ब्याङ्कसँग रिलेटेड छ भने जो सेन्ट्रलाइज ब्याङ्क हुन्छ त्यो ब्याङ्कसँग पैसा जान्छ, नगरपालिकामा पैसा आउने होइन, त्यो पैसालाई निकालेर त्यसको इन्ट्रेस्ट राख्ने कुरा आउँदैन। इन्ट्रेस्ट बढ्यो भने पनि त्यो पैसालाई गभर्मेन्टलाई नै रिफन्ड गर्नुपर्छ। त्यो त्यस्तो प्रकारको एउटा सिस्टम छ, होइन। र यो कुराले गर्दाखेरि आज जुन गभर्मेन्टले पैसा नै पठाएन भनेपछि हामी नगरपालिकाले कसरी भुक्तान गर्ने? हामीले नगरेको होइन नि, हामीले जो जसको पैसा दिन छ, जसको जियो ट्याग भयो, जसको फाइनल जियो ट्याग भयो, उहाँहरूको पैसा दिनपर्छ भनेर चाहिँ हामीले धेरैपल्ट पत्रचार गऱ्यौँ, होइन। र पनि आजसम्म गभर्मेन्टले चाहिँ कानमा तेल हालेर बसेपछि त्यसको उपाय चाहिँ के छ, होइन? त्यसको निम्ति चाहिँ अबको दिनमा जति पनि हाम्रो नेतृत्वहरू भन्छु म त, पोलिटिकलाइज गर्नेहरूदेखि लिएर सम्पूर्णले नै यो कुरामा चाहिँ भारत सरकार र हाम्रो स्टेट गभर्मेन्टलाई चाहिँ चाप दिनुपर्छ। हामी पनि पत्रचार त गरेको गरेको छ दुईवटा गभर्मेन्टलाई, तर आजसम्म यो पैसा नआउँदाखेरि हामी त अब के भन्ने, अब जब आउँछ तब एउटा एलटमेन्ट आउँछ, जस्तै 1 करोड भन, 10 करोड भन, 20 करोड भन, जतिसुकै भन, त्यो पैसा as per the geo tag आएको हुन्छ। त्यो जियो ट्यागको आधारमा त्यो पैसा यदि स्याङ्सन भएर आयो भनेदेखि उनीहरूको नाममा जो जसको जियो ट्याग पहिलाबाट भएको छ उनीहरूको नाम हामी लिस्ट आउट गर्छ। लिस्ट आउट गरेर त्यसलाई गभर्मेन्ट पोर्टलबाट निकालेर हामीलाई त्यसलाई एडभाइस तयारी गर्छौँ, जसको कपी हामीले गभर्मेन्टलाई पठाउँछौँ, स्टेट र सेन्ट्रललाई, अनि एउटा ब्याङ्कलाई पठाउँछौँ। र त्यो पैसा जुन चाहिँ आएको हुन्छ, त्यो अर्डर आएको छ, त्यो अर्डर बमोजिम उहाँहरूले त्यसलाई भुक्तान गर्ने काम हो। र नगरपालिकामा त्यो पैसा छ भन्ने कुरा हुँदैन, एउटा सेन्ट्रलाइज ब्याङ्क हुन्छ जसको चाहिँ पिएफएमएस भन्छ है। पिएफएमएस भनेको चाहिँ अब पब्लिक यो के अरे पब्लिक फाइनेन्स उयो तपाईँको फाइनेन्सियल म्यानेजमेन्ट सिस्टम हो, यो गभर्मेन्टको पोर्टल हो। यसमा तपाईँले हेर्न चाहनुहुन्छ भने युएलबी हिल एरियाज, कालिम्पोङ म्युनिसिपालिटी, होइन, यो पिएमएवाई पनि यहाँ लेखिएको छ। यसको तपाईँले हेर्नुहुन्छ भने हाम्रो लेटेस्ट अपडेट 30 तारिक 8 महिनामा गरेको, अस्ति अगस्तमा 30 तारिक 8 महिनामा गरेको, पैसा त्यहाँनिर ब्याङ्कमा 8,90,000 मात्रै छ। अनि नगरपालिकाले पैसा रोकेको हो र यो त जहिले पनि गएर आज खोज्दा पनि हुन्छ, होइन? त 8,90,000 रुपियाँ चाहिँ कसलाई भुक्तान गर्ने हामीले? र यो एउटा चिन्ताको विषय भएको छ। र मेरो विशेष तपाईँको मिडियाको तर्फबाट पनि मेरो जनमानसलाई जसको घर रोकिएको छ, घरको पैसा रोकिएको छ, उहाँहरूलाई मेरो एउटा आग्रह छ, तपाईँहरू आत्तिनु पर्दैन, हामीले गर्ने काम, गभर्मेन्टलाई लेख्ने काम हामीले गरिरहेको छौँ। र तपाईँको पैसा आएपछि स्याङ्सन अफ फन्ड भएपछि तपाईँको खातामा सिधै पहिला जस्तो प्रकारले पैसा आउँछ त्यसरी नै पस्ने है। र अर्को चाहिँ जियो ट्यागको कुरा, हाम्रो जियो ट्याग भएकै छैन, हाम्रो फाइनलाइज गरेर जियो ट्याग गरिदिनु नि भन्ने कुरा छ। कसैले भन्छ जियो ट्याग गरेर फाइनलाइज भएपछि मात्रै पैसा आउँछ अरे, एक वर्ष अगाडिदेखि फाइनलाइज भएको पनि पैसा आएको छैन। र उहाँहरूले पनि भुल भ्रान्तिमा नपर्ने, उहाँहरूको जियो ट्यागको निम्ति चाहिँ कोही बेला सर्भर डाउन हुन्छ, कोही बेला सिस्टम फेलियर हुन्छ। त्यसले गर्दाखेरि यो कालिम्पोङको मात्रै होइन, यो सम्पूर्ण भारतमा भइरहेको चिज हो स्किम। र यो जियो ट्यागको चाहिँ अब हामीले अपडेट गरेपछि चाहिँ यो बिहिबारदेखि मैले लिस्ट आउट गर्नु भनेको छु, जसको फाइनल जियो ट्याग गर्नु छ, ह्यान्डओभर गर्नुपर्ने अवस्था छ। उहाँहरूको जियो ट्याग यो बिहिबारदेखि हुँदैछ र प्रथम चरणमा 26वटा घरको जियो ट्याग फाइनल ह्यान्डओभर चाहिँ यो 21 नम्बरमा हुँदैछ। र जतिजनाको पनि घर फाइनल भइसकेको छ, तपाईँहरूले आफ्नो डकुमेन्ट बुझाएर चाहिँ जियो ट्याग गर्नुको निम्ति चाहिँ तपाईँहरू अघि आइदिने हामी आग्रह गर्छौँ। र कुनै भुल भ्रान्तिमा नपरिकन प्रतीक्षा सास्नु होला। भोलिको दिनमा तपाईँको गभर्मेन्टको पैसा हो र गभर्मेन्टले दिने अनुदान जुन चाहिँ छ, हामी एउटा माध्यम मात्रै हो। यो दोषारोपणको शिकार गर्नुभन्दाखेरि चाहिँ तपाईँले प्रतीक्षा साँचेर सत्य कुराको निम्ति चाहिँ नगरपालिकामा आएर सम्पर्क गर्नुभयो भने प्रत्यक्ष रूपमा तपाईँले त्यसको जायजा पाउनुहुन्छ र खबर पाउनुहुन्छ र तपाईँ निश्चित बसिदिने म आग्रह पनि गर्छु।
वटा घर मात्रै है।
यो एउटा भन्ने कुरामा कस्तो आँकडा भन्दाखेरि हाम्रो 3200वटा घर हो कालिम्पोङ नगरपालिकाले गरेको र यो खासमा चाहिँ 16-17देखि इम्प्लिमेन्टेसन भएको है, 5वटा हो।
यो कति चारवटा फाइनेन्सियल इयरको है।
त्यसमा एउटा पहिलाको पालि पहिलाको समय म काउन्सिलरमा थिएँ, त्यहाँ त्यति बेला अन्य चेयरम्यान हुनुहुन्थ्यो र त्यो टाइममा यो हुन सकेन, एउटा ल्याप्स भयो र 4 वर्षमा हामीले गऱ्यौँ, 3200वटा घर गऱ्यौँ। र अब जुन प्रकारको अमृत 2 भनेको जस्तै PMY 2 पनि अब लन्च हुनेवाला छ, विदिन डिसेम्बरमा PMY 2 lunch हुनेवाला छ र जनवरीदेखि चाहिँ यो इम्प्लिमेन्टेसन हुन्छ जस्तो छ है। त्यसोले गर्दाखेरि यो डिसेम्बरमा चाहिँ अर्को लन्च हुने भएकोले गर्दाखेरि जतिजनाको चाहिँ घर स्याङ्सन भएर अप्रुभ भएर चाहिँ सर्टिफिकेसन लगेर पनि अहिलेसम्म चाहिँ घर थालेकै छैन, पैसा आयो भने मात्रै बनाउँछु, उसको पैसा आएको छैन, हाम्रो झन् लथालिङ्ग हुन्छ भनेर बस्नु भएको छ भने तपाईँको एप्रुभ भइसकेको घर पनि सर्टिफिकेसन भएको पनि यो 20 तारिक सेप्टेम्बरसम्म तपाईँहरूले यही 20 तारिक, आज 10 तारिक भइसकेको छ, 20 तारिक 10 दिन मात्रै छ, त्यति बेलासम्म तपाईँहरूले फाउन्डेसनको या त यो नन स्टार्टिङ जियो ट्याग पनि गर्नु भएन भने तपाईँको नाम गभर्मेन्टले डाइरेक्टली डिलिट गरिदिन्छ र त्यति बेला नगरपालिकालाई तपाईँले औँली उठाउनु पाउने नै छैन। यसको गभर्मेन्टको अर्डर आइसकेको छ र 20 तारिकभित्रमा तपाईँहरू जतिको पनि घर बनाउनु पर्नेको निम्ति जो जसले सर्टिफिकेट पाउनु भएको छ, जो अप्रुभ भइसक्नु भएको छ, तपाईँले घरको जुन घरमा बस्नु हुँदैछ, दसैँ दिवाली आउँदैछ, त्यसले घर भत्कायो भने लथालिङ्ग हुन्छ, त्यो अवश्य पक्का कुरा हो। तर छेउमा एउटा नन स्टार्टिङ जियो ट्याग गर्नुलाई 4x4को जग्गामा चाहिँ तपाईँले जियो ट्याग गर्नुभयो भने तपाईँको यो स्किम यथावत रहन्छ। अन्यथा 20 तारिक सेप्टेम्बरदेखि 21 तारिक पुगेपछि चाहिँ तपाईँको नाम डिलिसन हुन्छ। यो नगरपालिकाले गर्ने कुरा होइन, गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ बङ्गालले डाइरेक्टली पोर्टलबाट हटाइदिँदैछ।
आम भाषामा माथि घर बनाउन थालेको चाहिँ देखाउनु पर्यो।
देखाउनु पऱ्यो हजुर, एकदमै देखाउनुपर्छ। यत्रो दिन दिन सर्टिफिकेट लिएर बसेको बसेको त्यो ट्रेड लाइसेन्स जस्तो फ्रेममा राखेर त भएन, घर बनाउनु पऱ्यो नि त।